काठमाडौँ उपत्यकामा उच्च वायु प्रदूषण, अत्यावश्यक बाहेक घर बाहिर ननिस्कन, यात्रा गर्दा मास्क लगाउन र अत्यधिक प्रदूषण भएका क्षेत्रमा नजान स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको आग्रह। प्रदूषणले हवाई उडान समेत प्रभावित। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा थाइल्याण्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी एआईटीमा सम्बोधन। सुरक्षित र समृद्ध भविष्यका लागि साझा प्रयास आवश्यक रहेकोमा प्रधानमन्त्रीको जोड। मधेस केन्द्रित 7 दलद्वारा मधेसका मुद्दालाई सशक्त रूपमा उठाउनका लागि संघीय लोकतान्त्रिक मोर्चा गठन र गत 24 घण्टामा इजरायली आक्रमणमा परी गाजामा 100 जनाको मृत्यु। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले काठमाडौँ उपत्यकामा उच्च वायु प्रदूषण बढेसँगै उच्च सतर्कता अपनाउन सबैलाई आग्रह गरेको छ। मन्त्रालयले आज एक प्रेस विज्ञप्ति जारी गर्दै विश्वको वायु गुणस्तर मापन गर्ने एयर क्वालिटी इन्डेक्स AQI सूचकाङ्क अनुसार केही दिनदेखि नेपाल अत्यधिक प्रदूषित देशको सूचीमा परेकाले सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले हालको वायु प्रदूषणका कारण दम, फोक्सो सम्बन्धी समस्या, आँखाको समस्या, नाक र घाँटीमा एलर्जी, छालामा समस्या, हृदय रोग तथा दीर्घकालीन स्वास्थ्य समस्या देखिन सक्ने भएकाले संवेदनशील समूहमा पर्ने बालबालिका, वृद्धवृद्धा, गर्भवती तथा दीर्घ रोगका बिरामीलाई विशेष सतर्कता अपनाउन सुझाव दिनुभयो। स्वास्थ्य मन्त्रालयले अत्यावश्यक काम बाहेक घर बाहिर ननिस्कन, यात्रा गर्दा अनिवार्य रूपमा मास्क लगाउन र अत्यधिक प्रदूषण भएका क्षेत्रमा नजान सर्वसाधारणलाई अनुरोध गरेको छ। काठमाडौँमा बाक्लो तुवालो लाग्दै आएकाले भिजिबिलिटी कम हुँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा हवाई उडान तथा अवतरण समेत प्रभावित बन्न थालेको छ। केही दिनदेखि काठमाडौँको आकाशमा बाक्लो तुवालो लाग्दै आएकाले भिजिबिलिटी कम भएर IFR प्रविधिबाट उडान अवतरण भइरहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका प्रमुख एवं महाप्रबन्धक जगन्नाथ निरौलाले जानकारी दिनुभयो। विमानस्थलमा अहिले 3000 मिटरको भिजिबिलिटी रहेको महाप्रबन्धक निरौलाले जानकारी दिनुभयो। उहाँका अनुसार बाक्लो तुवालोका कारण आज 5वटा माउन्टेन फ्लाइट डाइभर्ट भएका छन्। पछिल्लो समय नेपालमा वायु प्रदूषणको मात्रा बढ्दै गएसँगै मानव स्वास्थ्यमा प्रतिकूल असर देखिन थालेको छ। यसबाट बच्न सकेसम्म बाहिर ननिस्कने र निस्कनै परे सुरक्षित रूपमा मात्रै निस्कनु पर्ने जनस्वास्थ्यविदले सुझाव दिएका छन्। संवाददाता सरिता खनालको रिपोर्ट।
लामो समयसम्म पर्याप्त वर्षा नभएकाले काठमाडौँ उपत्यका लगायतका शहरी क्षेत्रमा केही दिन यता वायु प्रदूषणको मात्रा बढेको छ। सुक्खा र गर्मीसँगै डढेलो र आगलागीका घटना बढेकाले पनि वायु प्रदूषण बढ्दै गएको र यसबाट मानव स्वास्थ्यमा प्रतिकूल असर पर्नुका साथै जनजीवन समेत प्रभावित बन्न पुगेको छ। वायु प्रदूषणका कारण नाक आँखा पिरो हुने खालको हावा चलेको छ। यसले रोगी, वृद्ध र बालबालिकालाई श्वास फेर्न पनि गाह्रो हुने समस्या देखिन थालेको छ। घाँटीबाट कालो खकार आउने, आँखा रातो हुने, नाक घाँटी पोल्ने, ओठ सुक्ने अनि श्वास फेर्न गाह्रो हुने समस्या देखिन थालेको छ। यसबाट बच्नका लागि सकेसम्म बाहिर ननिस्कने, यदि निस्किनै परेको अवस्थामा आफू रहेको स्थानको वायु प्रदूषणको अवस्था र समय हेरेर मात्रै सुरक्षित रूपमा बाहिर निस्कन सुझाव दिनुहुन्छ शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल क्लिनिकल रिसर्च युनिटका संयोजक एवं जनस्वास्थ्यविद डाक्टर शेरबहादुर पुन।
जुन समयमा र जुन ठाउँमा तपाईँ बसिरहेको हुन्छ त्यो ठाउँमा चाहिँ यो प्रदूषणको मात्रा के कस्तो छ भनेर सकेसम्म त्यो बारेमा जानकारी लिनुहोस्। यदि त्यो ठाउँमा बढी मात्रामा प्रदूषणको अवस्था रहेछ भने चाहिँ सकेसम्म बाहिर हेरडेल नगर्ने, सार्वजनिक स्थलहरूमा नजाने र यदि निक्लिनु पर्ने अवस्था छ भने पनि हामीले जुन प्रयोग गर्ने मास्क लगाएर छोटो समयको लागि सकेसम्म बाहिरी कामलाई चाहिँ कम गरेर चाहिँ हामीले वायु प्रदूषणबाट धेरै हदसम्म बच्न सक्छौँ।
वायु गुणस्तर अनुगमन प्रणालीले काठमाडौँका विभिन्न स्थानमा अति हानिकारक वायुको गुणस्तर सूचक AQI 200 भन्दा माथि देखाएको छ। AQI 0 देखि 50 सम्मको अवस्थालाई स्वास्थ्यका लागि राम्रो वायु मानिन्छ। नेपालको वायुमा अहिले carbon monoxide, ozone, nitrogen, sulphur dioxide जस्ता अस्वस्थकर ग्यास तथा धुलोका ठूला साना कणको मात्रा उच्च रहेकाले वायु प्रदूषण अत्यधिक बढेको हो। वायु प्रदूषण कम हुनका लागि राम्रोसँग हावा चल्नुपर्ने र पानी पर्नुपर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तर अझै केही दिन पानी पर्ने मौसम नरहेकाले प्रदूषण घट्ने सम्भावना नभएको महाशाखाका मौसमविद मिनु महर्जनले जानकारी दिनुभयो।
प्रदूषण हट्नलाई राम्रो खालको प्रणाली, स्ट्रङ खालको प्रणाली आएर मजाले पानी पर्यो भने अथवा मजाले हावा चल्यो भने चाहिँ यो प्रदूषण चाहिँ कम हुने हो। तर पानीको हिसाबले चाहिँ अबको 2-3 दिनसम्म हेर्दाखेरि पनि खासै त्यस्तो वर्षाको सम्भावना चाहिँ देखिँदैन। हल्का बदली चाहिँ हुन्छ, तर पानी पार्ने बादलहरू त्यस्तो खालको चाहिँ छैन। त्यही भएर पानीको हिसाबले चाहिँ यो वातावरण सफा हुने जस्तो देखिएन। राम्रो खालको पानी नपरेसम्म यो प्रदूषण रहिरहने देखिन्छ।
वातावरण विभागले वायु प्रदूषणको असर कडा भएकाले सावधानी अपनाउन आम नागरिक र सरोकारवाला निकायलाई आग्रह गरेको छ। तातो सुक्खा मौसममा डढेलो उच्च हुँदा यतिखेरको वायु मानव स्वास्थ्य प्रतिकूल देखिएको भन्दै वायु प्रदूषणका सहायक मानिने उद्योग र सवारी साधनको धुवाँ प्रदूषणको परीक्षण अनिवार्य गराउन विभागले अनुरोध गरेको छ। वायु प्रदूषणले दीर्घकालीन स्वास्थ्य समस्या निम्त्याउने खतरा बढेको र अहिलेको वायु प्रदूषण कडा मानिएको जनस्वास्थ्यविदहरूको भनाइरहेको छ। त्यसैले सकेसम्म बिहान र बेलुका बाहिर हिँडडुल नगर्ने, दिउँसो अत्यावश्यक काममा हिँड्दा मास्क लगाएर हिँड्नुपर्ने उहाँहरूको सुझाव छ। सरिता खनाल, रेडियो नेपाल, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले मानव जातिको सुरक्षित र समृद्ध भविष्यका लागि साझा प्रयास आवश्यक रहेको बताउनु भएको छ। थाइल्याण्डको औपचारिक भ्रमण र बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिने क्रममा बैंककमा रहनुभएका प्रधानमन्त्री ओलीले थाइल्याण्डको एसियन इन्स्टिच्युट अफ टेक्नोलोजी AIT मा आज आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै मानवीय सुख, समृद्धि, सुरक्षा र आत्मसम्मानका लागि नेपाल सरकारले आफ्नो तर्फबाट काम गरिरहेको बताउनुभयो। प्रधानमन्त्री ओलीले जलवायु परिवर्तन लगायत विश्वव्यापी रूपमा रहेका साझा मुद्दा सम्बोधनका लागि राष्ट्रिय, क्षेत्रीय तथा विश्वव्यापी रूपमा समेत संयुक्त प्रयास हुनुपर्नेमा जोड़ दिँदै त्यसका लागि विश्व समुदायसँग आह्वान पनि गर्नुभयो। प्रधानमन्त्री ओलीले एआईटीले नेपालमा खोज, अध्ययन र छात्रवृत्तिका लागि स्थापना गरेको कोषमा 1 लाख अमेरिकी डलर रकम जम्मा गर्ने घोषणा गर्नुभयो। थाइल्याण्डका लागि नेपाली राजदूत धनबहादुर ओलीले एआईटीमा बढी विदेशी विद्यार्थी अध्ययन गर्ने हिसाबले नेपाल चौथो स्थानमा रहेको र एआईटीसँगको सहकार्य आफूहरूको प्राथमिकतामा परेको बताउनुभयो। एआईटीमा अहिले 181 नेपाली विद्यार्थी अध्ययनरत छन् भने हालसम्म 1795 नेपाली विद्यार्थीले अध्ययन पूरा गरेका छन्। थाइल्याण्डको औपचारिक भ्रमणमा रहनुभएका प्रधानमन्त्री केपी शर्मा ओलीसँग आज बैंककमा थाइल्याण्डका व्यवसायीहरूले भेटवार्ता गर्नुभएको छ। भेटका अवसरमा नेपाली व्यवसायी प्रतिनिधि मण्डलका सदस्यहरू पनि सहभागी हुनुहुन्थ्यो। बिमस्टेकको छैठौं शिखर सम्मेलनमा भाग लिने क्रममा बैंककमा रहनुभएका प्रधानमन्त्री ओलीले श्रीलंकाका प्रधानमन्त्री डाक्टर हरिनी अमरासुरियासँग पनि भेटवार्ता गर्नुभएको छ। बिमस्टेक सहित सार्क राष्ट्रका सदस्य रहेका दुवै देशका प्रधानमन्त्री बीच द्विपक्षीय सम्बन्ध, आपसी हित र चासोका विविध विषयमा छलफल भएको थियो। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली र भुटानका प्रधानमन्त्री छिरिङ तोग्बे बीचमा आज बैंककमा भेटवार्ता भएको छ। भेटवार्ताका क्रममा सहकार्यका विविध पक्षबारेमा छलफल भएको थियो। भेटमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, परराष्ट्र मन्त्रालयका सचिव अमृत बहादुर राई लगायत सहभागी हुनुहुन्थ्यो। आजै प्रधानमन्त्री ओलीसँग संयुक्त राष्ट्रसंघको एसिया प्रशान्त क्षेत्रका लागि आर्थिक तथा सामाजिक आयोगका कार्यकारी सचिव अमिदा सलैहले भेट गर्नुभयो। भेटका अवसरमा नेपालमा सहकार्य र नेपालको विकासशील राष्ट्रमा स्तरोन्नतिका सहयोगका विषयमा कुराकानी भएको थियो। मधेसका मुद्दालाई प्रभावकारी ढंगले उठाउन मधेस केन्द्रित 7 दलले संघीय लोकतान्त्रिक मोर्चा घोषणा गरेका छन्। काठमाडौँको बानेश्वरमा आज आयोजित कार्यक्रममा समतामूलक न्यायपूर्ण व्यवस्था स्थापना गर्ने उद्देश्य सहित तराई मधेस केन्द्रित दलहरूले संघीय लोकतान्त्रिक मोर्चा गठन गरेका हुन्। मोर्चामा तराई मधेस केन्द्रित जनमत पार्टी, जसपा नेपाल, लोसपा नेपाल, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील पार्टी र तमलोपा रहेका छन्। विज्ञप्तिमा राजस्व तथा स्रोतहरूमा सन्तुलित र न्यायोचित रूपमा बाँडफाँड गर्ने र राज्यका तर्फबाट प्रदान गरिने सेवा सुविधाहरू जनतामा पुर्याउन प्रदेशलाई सक्षम बनाई स्थानीय तहलाई प्रदेशको क्षेत्राधिकारभित्र रहने गरी संघीय लोकतान्त्रिक गणतन्त्रात्मक प्रणालीलाई समृद्ध पार्ने प्रतिबद्धताहरू उल्लेख गरिएको छ। रेड क्रस तथा रेड क्रिसेन्ट सोसाइटीहरूको अन्तर्राष्ट्रिय महासंघ IFRC अनुपालक तथा मध्यस्थता समिति CMC ले नेपाल रेड क्रस सोसाइटीका अध्यक्ष सहित 5 जनालाई प्रतिबन्ध लगाएको छ। IFRC ले नेपाल रेड क्रस सोसाइटीको सञ्चालन तहबाट हट्न र सोसाइटीको आउँदा निर्वाचनमा उम्मेद्वार समेत हुन नपाउने गरी सोसाइटीका अध्यक्ष प्राध्यापक सुदर्शन प्रसाद नेपाल सहित विनोद कुमार बस्नेत, मनोज कुमार थापा, भूपतिलाल श्रेष्ठ र नारायण तिमल सेनालाई प्रतिबन्ध लगाएको हो। आईएफआरसी को मुख्यालय जेनेवाद्वारा आज जारी वक्तव्य अनुसार उहाँहरू नेपाल रेड क्रस सोसाइटीको सञ्चालन तहको सदस्यतामा राजनैतिक दलहरूका लागि भागबण्डालाई बढावा दिएर राजनैतिक गतिविधिहरूमा संलग्न रहेको पाइएको जनाइएको छ। वक्तव्यमा यसमा अन्य कदमहरूका साथसाथै नेपाल रेड क्रस सोसाइटीलाई उपलब्ध गराइने आर्थिक सहयोग बन्द गर्ने विषय पनि समावेश हुन सक्ने भनिएको छ। आईएफआरसीले नेपाल रेड क्रस सोसाइटीलाई प्रतिबन्ध नगरिएको हुँदा मानवीय सहयोग, आकस्मिक काम जारी रहने वक्तव्यमा उल्लेख छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले लोकतन्त्रमाथि प्रतिक्रियावादी षड्यन्त्र भइरहेको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल बाँकेले आज नेपालगंजमा आयोजना गरेको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले लोकतन्त्रमाथि आक्रमणको कोसिस भए पनि प्रमुख दलहरू सबै गणतन्त्रप्रति प्रतिबद्ध रहेकाले विद्यमान अवस्थालाई अझ सुदृढ र समृद्ध बनाउँदै लैजानुपर्ने बताउनुभयो। अध्यक्ष प्रचण्डले सरकार सही ढंगले अगाडि बढ्न नसकेको टिप्पणी गर्दै जनभावनालाई ख्याल गर्न आग्रह गर्नुभयो। उहाँले संविधान संशोधनका लागि आफ्नो पार्टी तयार रहेको बताउँदै पहिले संविधान जारी भएको 10 वर्षीय अवधिको समीक्षा गर्नुपर्ने बताउनुभयो। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले यही संविधानबाटै सबै समस्याको समाधान खोज्नुपर्ने बताउनु भएको छ। मोरङको बुढीगंगा गाउँपालिका 1मा निर्माण गर्न लागि बुढीगंगा पार्कको आज शिलान्यास गर्दै उहाँले संविधानभित्र रहेर शान्तिपूर्ण आन्दोलन गर्ने अधिकार सबैलाई रहेको चर्चा गर्दै कुनै प्रकारको हिंसा, आतंक, तोडफोड, आगजनी नेपाली कंग्रेसलाई स्वीकार्य नहुने स्पष्ट पार्नुभयो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले गणतन्त्रको नयाँ युगमा प्रवेश गरिसकेको नेपाल पछाडि फर्कने कुनै सम्भावना नभएको बताउनु भएको छ। स्याङ्जाको वालिङमा रहेको सरस्वती माध्यमिक विद्यालयको स्वर्ण महोत्सवमा आज संचार मन्त्री गुरुङले दक्ष जनशक्ति निर्माणका लागि सरकारले ध्यान दिन थालेको बताउनुभयो। प्रतिनिधि सभाका सांसदहरूले कृषि योग्य जमिनलाई गैर कृषिमा परिणत गर्न नमिल्ने गरी विशेष कानून तर्जुमाका लागि सिफारिस गर्न पहल कदमी लिने विषयलाई राष्ट्रिय कृषि नीति 2081 मा समावेश गर्नुपर्नेमा जोड़ दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको आजको बैठकमा कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा तर्जुमाको चरणमा रहेको कृषि नीति सम्बन्धी आवश्यक सुझाव संकलन तथा छलफल कार्यक्रममा सांसद सरस्वती सुब्बाले कृषि कार्य महिलामय हुँदै गएको बताउँदै महिला मैत्री नीति, प्रविधि र अनुदानमा विशेष जोड दिनुपर्ने आवश्यकता औल्याउनुभयो। बैठकमा सांसदहरूले कृषि नीतिको आधारमा एकीकृत कृषि ऐन बन्ने भएकाले कृषि बजारलाई सुदृढ बनाउँदै स्वदेशी कृषि उत्पादनलाई प्रोत्साहन र प्राथमिकता दिने गरी नीति बनाउनु पर्ने धारणा राख्नुभयो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अनुसार नेपालको कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान 24.12% रहेको छ भने 50.1% आर्थिक रूपमा सक्रिय जनशक्ति कृषि क्षेत्रमा संलग्न छन्। समग्रमा पछिल्लो 3 दशकमा कृषि क्षेत्रको औसत वार्षिक वृद्धि दर 3% को हाराहारीमा मात्र छ। प्रतिनिधि सभाका सांसदहरूले सामाजिक परिचालिकाहरूको समस्या यथाशीघ्र नीति बनाएर समाधान गर्न सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गत महिला तथा सामाजिक मामिला समितिको आजको बैठकमा सांसदहरूले आफ्नो जीवनको ऊर्जाशील समय र शक्ति व्यतीत गरी विगत 23 वर्षदेखि सरकारको जिम्मेवार निकायमा रहे सेवा गरेका 210 जना सामाजिक परिचालिकाको समस्या यथाशीघ्र समाधान गर्नुपर्नेमा जोड दिनुभयो। बैठकमा सांसदहरूले सरकारले श्रमको सम्मान हुने गरी नीति बनाएर व्यवस्थापन गर्नुपर्ने बताउनुभयो। वैदेशिक रोजगारीका लागि सर्बिया पठाइदिने भन्दै 32 लाख ठगी गरेको अभियोगमा प्रहरीले पक्राउ गरी एकजनालाई सार्वजनिक गरेको छ। कागेश्वरी मनोहरा नगरपालिका 4 बस्ने भक्तपुरको भक्तपुर नगरपालिका 5 घर भएका 28 वर्षीय सुरेश माकलाई सर्बिया पठाइदिने भन्दै ठगी गरेको अभियोगमा पक्राउ गरिएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक अंगुर जीसीले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। गत 24 घण्टामा इजरायली आक्रमणमा परी 100 जनाको मृत्यु भएको गाजाको स्वास्थ्य मन्त्रालयले जनाएको छ। इजरायली सेनाले आज बिहानै खान युनिस क्षेत्रमा भीषण आक्रमण गरेको थियो, जसमा 26 भन्दा बढी प्यालेस्टिनीले ज्यान गुमाएका छन्। इजरायली आक्रमणमा परी 60,000 भन्दा बढी प्यालेस्टिनीले ज्यान गुमाइसके पनि इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले आफ्नो देशबाट अपहरण गरिएका बन्धक फिर्ता नभएसम्म गाजामा दबाव जारी राख्ने बताउनुभयो।
यसैबीच संयुक्त राष्ट्रसंघ मानवाधिकार परिषदको 58औं बैठकले इजरायललाई गाजापट्टीमा नरसंहार रोक्न माग गर्ने प्रस्ताव पारित गरेको छ। पक्षमा 27 मत, विपक्षमा 4 मत र 16 मतले मतदान नगरी पारित भएको प्रस्तावले इजरायललाई युद्धविराम सम्झौता उल्लङ्घन गरेकामा निन्दा गरेको छ। आफ्ना प्रतिबद्धताहरूलाई पूर्ण रूपमा पालना गर्न आग्रह गरेको छ। यस्तै प्रस्तावले गाजामा युद्धको विधिको रूपमा इजरायलले भोकमरीको प्रयोग, मानवीय पहुँचको गैरकानूनी अस्वीकार, राहत आपूर्तिमा जानाजानी अवरोध र खाद्यान्न, पानी, बिजुली, इन्धन र दूरसञ्चार लगायत नागरिक बाँच्नका लागि आवश्यक पर्ने आवश्यक स्रोतहरूबाट वञ्चित गरेकोमा थप निन्दा गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विरोधका बीच पारस्परिक कर सम्बन्धी कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको छ। कार्यकारी आदेशमा अन्यथा व्यवस्था गरिएको बाहेक सबै आयातहरूमा 10% अतिरिक्त कर लगाइने उल्लेख गरिएको छ। जसअनुसार चीनले 34%, युरोपेली संघले 20%, भियतनामले 46%, जापानले 24%, भारतले 26% र कम्बोडियाले 49% करको सामना गर्नुपर्नेछ। व्हाइट हाउसका अनुसार ट्रम्पले संयुक्त राज्य अमेरिकाको सबैभन्दा ठूलो व्यापार घाटा भएका देशहरूमा व्यक्तिगत पारस्परिक उच्च कर लगाउनेछन्। अब आर्थिक समाचार अच्युत अर्यालबाट।
यस आर्थिक समाचारको साथमा नेपाल बैंक लिमिटेड, नेपालको पहिलो बैंक।
आगामी आर्थिक वर्ष संघीय सरकारबाट 1 खर्ब 67 अर्ब 5 करोड रुपैयाँ स्थानीय तहमा जाने भएको छ। संवैधानिक व्यवस्था एवं राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले निर्धारण गरेको सूत्रमा आधारित भई 753वटा स्थानीय तहमा राजस्व बाँडफाँड 78 अर्ब 8 करोड 50 लाख रुपैयाँ जाने अनुमान अर्थ मन्त्रालयले गरेको छ। त्यस्तै वित्तीय समानीकरणतर्फ न्यूनतम अनुदान, सूत्रमा आधारित अनुदान र कार्य सम्पादनमा आधारित अनुदान समेत गरी 88 अर्ब 96 करोड 80 लाख हस्तान्तरण हुने अनुमान गरिएको छ। नेपालबाट भारततर्फ निर्यात हुने केही नेपाली वस्तुमा लगाइएको अवरोध फुकुवा भएको छ। भारतले नेपाली सिमेन्ट, जस्ता पाता, प्लाइवुड लगायतका सामग्रीको bureau of Indian certificate BIS प्रमाणपत्र नवीकरण गरेपछि निर्यातको बाटो खुलेको हो। भारतले BIS नवीकरण नगर्दा नेपालबाट 5 महिनादेखि भारततर्फ सिमेन्ट निर्यात र 1 महिनादेखि प्लाइवुड निर्यात रोकिएको थियो। नेपाल प्लाइवुड उत्पादक संघका अध्यक्ष होमप्रसाद घिमिरेका अनुसार BIS प्राप्त गरेपछि निर्यात सहज हुनेछ। केही समय अघि भारत निर्यातका लागि काकडभिट्टा पुर्याइएका 34 ट्रक प्लाइवुड BIS को अभावमा नाकामै रहेको थियो। भारतले झापाको भद्रपुरसँग सीमा जोडिएको गलगलिया नाका निकासी पैठारीका लागि पूर्ण रूपमा खुल्ला गरेको छ। मेची नदीमा पक्की पुल बनेपछि नेपाल सरकारले भद्रपुर भन्सारलाई माल सामान आयात निर्यात हुन सक्ने गरी स्तर उन्नति गरे पनि सीमा जोडिएको गलगलिया नाकाको क्षमता विस्तार नगरिँदा निकासी पैठारी हुन सकेको थिएन। नेपाल भारत मैत्री संघका झापा अध्यक्ष प्रदीप मणि रेग्मीले अब भद्रपुर गलगलिया नाकाबाट ऐन कानूनले छुट दिएका सबै मालवस्तु आयात निर्यात गर्न सकिने बताउनुभयो। साताको अन्तिम कारोबार दिन बिहिबार शेयर बजार 3.35 अंकले बढेको छ। बुधबारको तुलनामा बिहिबार बजारको परिसूचक 3.35 अंकले बढ्दा नेप्से 2703 कायम भएको छ। अघिल्लो दिन 5 अर्ब 44 करोडको कारोबार भएकोमा बिहिबार 7 अर्ब 84 करोडको कारोबार भएको छ। 93 कम्पनीको मूल्य बढ्दा 151 को घटेको छ। बैंकिङ 0.96% बढेपछि समग्र बजारको वृद्धि दर धनात्मक भएको हो।
अब खेल समाचार अझ बमबाट।
विश्व फुटबलको सर्वोच्च निकाय फिफाले बिहिबार सार्वजनिक गरेको नयाँ पुरुष वरीयतामा नेपाल 175औं स्थानमा यथावत छ। दक्षिण एसियामा नेपालभन्दा माथि भारत 127औं र मालदिप्स 164औं स्थानमा छन्। त्यस्तै नेपालभन्दा तल भुटान 182औं, बंगलादेश 183औं, पाकिस्तान 198औं र श्रीलङ्का 200औं स्थानमा छन्। विश्वकप विजेता अर्जेन्टिना वरीयताको शीर्ष स्थानमा कायम छ। यसैगरी Spain, France, England, Brazil, Netherland, Portugal, Belgium, Italy र जर्मनी क्रमशः दोस्रोदेखि 10औं स्थानमा छन्। नेपाली U19 cricket टोली एक दिवसीय श्रृङ्खलामा अफगानिस्तानसँग पराजित भएको छ। बिहिबार सम्पन्न पहिलो खेलमा नेपाल 130 रनले पराजित भएको हो।
जितसँगै अफगानिस्तान 3 खेलको श्रृङ्खलामा 1-0 को अग्रता लिएको छ। अफगानिस्तानले दिएको 301 रनको लक्ष्य पछ्याएको नेपालले 46.2 ओभरमा सबै विकेट गुमाउँदै 170 रन मात्रै बनाउन सक्यो। नेपालका निरज कुमार यादवले सर्वाधिक 53 रन बनाए। सन्तोष यादव र अशोक धामीले 24-24 रन बनाउँदा अभिषेक तिवारीले 17, कप्तान नरेन भट्टले 13 र शिवलिन श्रेष्ठले 11 रन बनाए। अन्य खेलाडीले भने दोहोरो अङ्कमा रन बटुल्न सकेनन्। त्यसअघि माथिल्लो मूलपानी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको अफगानिस्तानले निर्धारित 50 ओभरमा 9 विकेट गुमाउँदै 300 रन बनाएको थियो। नेपालका लागि सन्तोष यादवले 3, अभिषेक तिवारीले 2 तथा दयानन्द मण्डल र विपिन प्रसाद शर्माले समान 1 विकेट लिए। ब्रिगेड बोइज क्लब सहित स्मारक बी डिभिजन लिगमा बिहिबार नयाँ बस्ती युवा क्लबसँग 1-1 को बराबरीमा रोकिएको छ। यो नतिजासँगै 4 खेलमा 4 अङ्क जोडेको ब्रिगेड बोइज 9 स्थानमा छ। नयाँ बस्ती समान खेलबाट 2 अङ्कका साथ 13औं स्थानमा छ। सातदोबाटो स्थित अखिल नेपाल फुटबल संघ एन्फा मुख्यालय मैदानमा ब्रिगेड बोइजका लागि विजय उरानबुलले गोल गरे। नयाँ बस्तीका लागि एक गोल आत्मघाती उपहार स्वरूप प्राप्त भयो। बिहिबार नै सम्पन्न पहिलो खेलमा झापा एएफसीले सरस्वती युवा क्लब विरुद्ध 1-0 को जित दर्ता गरेको थियो।
अब मौसम। आगामी 24 घण्टामा गण्डकी र कर्णाली प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा हल्का वर्षाको सम्भावना रहनुको साथै उच्च पहाडी तथा
सम्बोधन गर्नुहुँदै मानवीय सुख, समृद्धि, सुरक्षा र आत्मसम्मानका लागि नेपाल सरकारले आफ्नो तर्फबाट काम गरिरहेको बताउनु भएको हो। उहाँले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षाको व्याख्या गर्दै मानवीय चाहना सहितको सुखी भन्दा अर्को ठूलो कुरा नभएको धारणा व्यक्त गर्नुभयो। जलवायु परिवर्तन लगायत विश्वव्यापी रूपमा रहेका साझा मुद्दा सम्बोधनका लागि राष्ट्रिय, क्षेत्रीय र विश्वव्यापी रूपमा समेत संयुक्त प्रयास हुनुपर्नेमा जोड़ दिँदै त्यसका लागि विश्व समुदायसँग आह्वान पनि गर्नुभयो। नेपाली प्राध्यापक र विद्यार्थी सहित सहभागी कार्यक्रममा प्रधानमन्त्री ओलीले आधुनिक कृषिको विकास र 21औं शताब्दीको मानवीय जनशक्तिको उत्पादनमा जोड़ दिँदै एआईटीबाट उत्पादित जनशक्तिले नेपालको जलस्रोत लगायत विकासका क्षेत्रमा योगदान दिने विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री ओलीले एआईटीले नेपालमा खोज, अध्ययन र छात्रवृत्तिका लागि स्थापना गरेको कोषमा 1 लाख अमेरिकी डलर रकम जम्मा गर्ने घोषणा पनि गर्नुभयो। थाइल्याण्डका लागि नेपाली राजदूत धनबहादुर ओलीले उक्त संस्थामा बढी विदेशी विद्यार्थी अध्ययन गर्ने हिसाबले नेपाल चौथो स्थानमा रहेको र एआईटी सँगको सहकार्य आफूहरूको प्राथमिकतामा परेको बताउनुभयो। यसैबीच प्रधानमन्त्री ओली र श्रीलंकाका प्रधानमन्त्री डाक्टर हरिनी अमरासूर्या बीच आज भेटवार्ता भएको छ। बिमस्टेक सहित सार्क राष्ट्रका सदस्य रहेका दुवै देशका प्रधानमन्त्री बीच द्विपक्षीय सम्बन्ध, आपसी हित र चासो लगायत विविध विषयमा छलफल भएको हो। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेकको छैटौं शिखर सम्मेलनमा भाग लिने क्रममा प्रधानमन्त्री ओलीसँग आज बैंककमा थाइल्याण्डका वरिष्ठ व्यवसायीहरूको पनि भेटवार्ता भएको छ। भेटका अवसरमा नेपाली व्यवसाय प्रतिनिधि मण्डलका सदस्यहरू पनि सहभागी हुनुहुन्थ्यो। थाइल्याण्डका प्रधानमन्त्री फेतोङ थान सिनावातको मैत्रीपूर्ण निमन्त्रणामा 21 सदस्यीय प्रतिनिधि मण्डलको नेतृत्व गर्दै उहाँ त्यसतर्फ प्रस्थान गर्नुभएको हो। बुधबार प्रधानमन्त्री ओली र उहाँका थाई समकक्षी बीच नेपाल थाइल्याण्ड सम्बन्धका विविध विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री ओली भोलि चैत 22 गते बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुनुहुनेछ। शिखर सम्मेलनका क्रममा सदस्य मुलुकका समकक्षी एवं राष्ट्र प्रमुखहरूसँग भेटवार्ता हुनेछ। प्रधानमन्त्रीका साथमा प्रथम महिला राधिका शाक्य, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु प्रसाद रिमाल, आर्थिक एवं विकास सल्लाहकार डाक्टर युवराज खतिवड़ा, मुख्य सचिव एक नारायण अर्याल लगायत सहभागी हुनुहुन्छ। प्रधानमन्त्री ओली यही चैत 23 गते स्वदेश फर्कने कार्यक्रम छ।
परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालको खाडीको प्रयास बिमस्टेक क्षेत्रीय एकता र सामूहिक सहकार्यको भावनाका साथ अघि बढ्नुपर्ने बताउनु भएको छ। थप सामग्रीका साथ सहकर्मी माया पाण्डे।
ब्याङ्ककमा आयोजित छैटौं बिमस्टेक समिट अन्तर्गत आज 20औं मन्त्रीस्तरीय बैठकमा सम्बोधन गर्नुहुँदै उहाँले बिमस्टेकले बंगालको खाडी क्षेत्रका नागरिकको साझा आकांक्षाको प्रतिनिधित्व गर्ने भएकाले एकता र सामूहिक सहकार्य आवश्यक रहेको बताउनु भएको हो। अन्तर्राष्ट्रिय समुदायको एक जिम्मेवार सदस्यका हैसियतले नेपालले संयुक्त राष्ट्र संघको नेतृत्वमा शान्तिपूर्ण, समतामूलक र समावेशी रूपमा क्षेत्रीयता र बहुपक्षीयतालाई महत्व दिँदै आएको पनि मन्त्री राणाले बैठकमा स्पष्ट पार्नु भएको छ। सन् 2004मा सदस्य भएदेखि नै नेपाल बिमस्टेकको ओडापत्र, सिद्धान्त र उद्देश्यप्रति प्रतिबद्ध रहेको र क्षेत्रीय समृद्धि, शान्ति र एकताको भूमिकालाई नेपालले आत्मसात गरेको उहाँको भनाइ छ। मन्त्री डाक्टर राणाले बंगालको खाडी क्षेत्र जलवायु परिवर्तन, प्राकृतिक प्रकोप, वातावरणीय विनाश र प्रदूषणको विनाशकारी प्रभाव जस्ता कारणले जोखिममा रहेकाले पूर्वाधार निर्माण, पूर्व चेतावनी प्रणाली मार्फत विपद रोकथाम तथा स्थानीय समुदायहरूलाई वातावरण संरक्षणमा संलग्न गराउनु नै अत्यावश्यक रहेको उल्लेख गर्नुभयो। मन्त्री डाक्टर राणाले बंगालको खाडी क्षेत्र र त्यसभन्दा बाहिर समेतको क्षेत्रीय शान्ति, एकता र वातावरणीय दिगोपना प्रवर्धनमा बिमस्टेकको भूमिका सदा अग्रणी रहने विश्वास पनि व्यक्त गर्नुभयो। उहाँले बिमस्टेकलाई बलियो साझेदारी मञ्चका रूपमा रूपान्तरण गरी समय अनुकूल सशक्त क्षेत्रीय संगठन बनाउन विभिन्न सुझावहरू पनि राख्नुभयो। यसका लागि सबैभन्दा पहिला क्षेत्रीय एकता सहितको सहकार्यको भावना र राजनीतिक इच्छा शक्ति आवश्यक रहेको उहाँको भनाइ थियो।
लुम्बिनी प्रदेश सरकारले चालु आर्थिक वर्षमा प्राप्त गरेका उपलब्धि, आगामी योजना, बजेट निर्माण र प्राथमिकता लगायतका विषयमा केन्द्रित रहेर सहकर्मी सीताराम गुरागाईले प्रदेश सरकारका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिनासँग गरिएको कुराकानी अब प्रस्तुत गर्दछौँ।
मन्त्रीज्यू, स्वागत छ यहाँलाई कार्यक्रम घटना र विचारमा।
हस्, धन्यवाद हजुर।
लुम्बिनी प्रदेश सरकारको अहिलेसम्मको कामलाई यहाँले कसरी लिनुभएको छ?
अब बजेटको अभावको बावजुद पनि विकासका क्रममा लुम्बिनी प्रदेश अहिले चाहिँ पछिल्लो समयमा अलिकति व्यवस्थित भएर अगाडि बढेको छ र हामीले उपभोक्ता समिति मार्फत दिने काम टेन्डर मार्फत गरेका छौँ र त्यसले एउटा चाहिँ सुचारू रूपमा चल्ने र बजेटलाई पूर्ण रूपमा चाहिँ कार्यान्वयन हुने पक्ष सफल भएको देखिन्छ र विकासका गतिविधिहरू पनि केही तथ्याङ्कको हिसाबले अगाडि बढेको देखिएको छ। एक हप्ता अगाडि हामीले मन्त्रालयको प्रगति समीक्षा बैठक राख्दा हामी 27%मा पुगेको छौँ र हामी विकासका क्रममा जुन आयोजनाहरू हुन्, योजनाहरू हुन्, ती पुरा क्रमिक रूपमा अगाडि बढेको कारणले मलाई लाग्छ वैशाखको अन्तिमसम्म हामी कम्तीमा 55%को टार्गेटलाई मिट गर्छौँ भन्ने आशा राखेका छौँ। त्यही हिसाबले बजेटको अभावको बावजुद पनि केही सकारात्मक सन्देशहरू चाहिँ देखिएका छन्, नतिजाहरू देखिएका छन् भन्ने यहाँहरू मार्फत जानकारी गराउन चाहन्छु।
मुख्य रूपमा प्रदेश सरकारले अहिलेसम्म यो सरकार गठन भएपछि के के कामहरू गरेको छ?
यो सरकार गठन भइसकेपछि महिला बालबालिका सम्बन्धी महिला परिषद गठन भएको छ। दलित अधिकार ऐन हामीले चाहिँ कार्यविधि गठन गरिसकेका छौँ र अपाङ्गता ऐन ल्याइसकेका छौँ। कर्मचारी निजामती ऐन चाहिँ हामीले कार्यान्वयन गरिसक्यौँ। त्यसपछि स्थानीय ऐन चाहिँ अब नियमावली बन्दैछ ऐन बनाएर र विकासको हिसाबमा लुम्बिनी प्रादेशिक हस्पिटललाई चाहिँ अगाडि बढिरहेको छ। अनि त्यसपछि लुम्बिनी विश्वविद्यालय, प्राविधिक विश्वविद्यालयलाई चाहिँ हामीले अब निर्माणतिर जाने, जम्मा 33 जना विद्यार्थी भएको ठाउँमा अहिले 176 जना विद्यार्थी भइसक्यो र अनि मास्टर लेभल पनि चलाउने लुम्बिनी प्राविधिक विश्वविद्यालयले जमर्को गरेको छ र अब त्यसलाई भवन निर्माणतिर चाहिँ विश्वविद्यालयको भवन निर्माणतिर जानुपर्छ भन्नेतिर हामी अगाडि बढेका छौँ। गत आर्थिक वर्षका चाहिँ भुक्तानीहरू धेरै बाँकी थिए, तिनलाई पनि पुरा गर्ने काम लुम्बिनी प्रदेश सरकारले गरिरहेको छ।
विकास बजेटको कार्यान्वयनको अवस्था कस्तो छ? कति प्रतिशत बजेट खर्च भयो? अब त चालु आर्थिक वर्षको अन्त्य अन्त्य हुँदैछ।
अब टेन्डर भएर रनिङ अवस्थामा चाहिँ छ र समग्र सबै मन्त्रालयको गतिविधि हेर्ने हो भने कुनै मन्त्रालयमा 20% होला, 20%देखि माथि सबै मन्त्रालयको छ, 20देखि 33% बिचको चाहिँ म हाराहारीमा चाहिँ भएको छ। हाम्रो समीक्षा बैठकमा सबै डिभिजन प्रमुखहरूले चाहिँ जानकारी गर्नुभएको छ।
जस्तो यो विकास बजेट सुरुमा खर्च नहुने अनि आर्थिक वर्षको अन्त्यमा मात्रै एकैचोटि खर्च हुने, त्यस्तो हुँदाखेरि चाहिँ काम राम्रो नहुने विगतदेखिकै हाम्रो एउटा नियति नै बनेको छ। त्यसलाई कम गर्नको लागि प्रदेश सरकारले के काम गरेको छ, के योजना बनाएको छ र कतिपय अवस्थामा सामाजिक विकास मन्त्रालय लगायत अरू मन्त्रालयहरूको बजेट पनि दुरुपयोग हुने पनि सुनिन्छ बेला बेलामा समाचारहरू। यसलाई रोक्नको लागि के गरेको छ सरकारले?
यसपालि त्यो दुरुपयोग हुन्छ जस्तो मलाई लाग्दैन, किनकि अब हामीले कुनै पनि 5 लाख भन्दा माथिका कामलाई टेन्डर मार्फत गर्ने भनेका छौँ। अब हामीसँग वैशाख 15 गतेसम्म मात्रै टेन्डर खोल्न सक्ने सम्भावना रहन्छ। त्यो पनि ठुलो करोडौँका कामहरू यो आर्थिक वर्षमा समापन गर्न खालका कामहरू गतिविधिहरू अगाडि बढ्न सक्दैनन्, ती सबै रोकिन्छन्। र त्यस कारणले अब 15 गतेभित्र हुने काम 10, 20, 50 लाखका कामहरू ती चाहिँ हुने नै भए ती हुने सम्भव पनि छ। र त्यो हिसाबले चाहिँ मन्त्रालयले अहिले चाहिँ पहिले नै टेन्डर भएको र कार्यान्वयनकै पक्षमा रनिङमा गइरहेको कारणले गर्दा र अन्तिममा पहिला कस्तो हुन्थ्यो भने उपभोक्ता समिति मार्फत चाहिँ काम गराउने, अन्तिममा समिति गठन गर्ने काम हुन्छ कि हुँदैन भन्ने एउटा शङ्का हेर्ने वातावरण थियो। तर ती सबै उपभोक्ता समितिले चाहिँ बजेटहरू दुरुपयोग गरेको छ भन्न त म सक्दिनँ, तैपनि केही दुरुपयोग भएको कुराहरू र हल्लाहरू सुन्ने गरिन्थ्यो। तर यसपालि बजेट नै समयमै टेन्डर भइसकेको अवस्था र तिनी निर्माणाधीन अवस्थामा रहेका कारणले गर्दा ती बजेटहरू जति सम्पन्न हुँदै जान्छन् त्यतिको मात्रै भुक्तानी दिने हरेक तहहरू छन्। त्यसले चाहिँ मन्त्रालय, डिभिजन र महाशाखा, त्यसपछि कोलोनीका, त्यसपछि मन्त्रालयको लेखा महाशाखा, यी लगायतका चाहिँ सेक्टरहरूले चाहिँ सबैले चाहिँ त्यसलाई निहालेर नजिकबाट हेरेको हुन्छ, सबैको आफ्नो जिम्मेवारी हुन्छ। त्यस कारणले यसलाई कन्ट्रोल यसपालि यो तरिकाले कन्ट्रोल हुन्छ भन्ने हामीले त्यो आशयले पनि र बजेट जुन हाम्रो लुम्बिनी प्रदेशको 2 अरब 10 करोड पुरानो दायित्व भएको त्यसलाई पुरा गर्ने टार्गेट राखेर पनि हामीले यसरी चाहिँ गरेका छौँ।
अब त आगामी आर्थिक वर्षको बजेट निर्माणमा जुट्नुपर्ने बेला भएको छ, सरकार जुटी पनि रहेको छ होला। सरकारले अबको बजेटमा मुख्य रूपमा कस्ता कस्ता योजनाहरूलाई प्राथमिकतामा राखेर बजेट बनाउनेछ?
हजुर हजुर,
अबको सरकारको प्राथमिकतामा के पर्छ?
अहिलेको बजेटमा हामीले खुत्रुके योजनाहरूलाई चाहिँ बढी प्राथमिकता नदिने र प्रभावकारिता पहिलो शिक्षा क्षेत्रमा पहिलो शिक्षा र स्वास्थ्यलाई पहिलो प्राथमिकता भन्ने हाम्रो जोड रहेको छ। त्यसपछि खानेपानी र बाटोघाटो को विषयलाई चाहिँ लिएर र अनि सिँचाइ सम्बन्धमा चाहिँ हामीले चाहिँ कृषिमा यसमा चाहिँ फोकस गरेका छौँ। तर चाहिँ अहिले चाहिँ जहाँसम्म लाग्छ बाटोकै हिसाबले भन्ने हो भने एक पालिकाबाट अर्को पालिका जोड्ने, एक पालिकाबाट अर्को वडा जोड्ने र सकभर एक जिल्लाबाट अर्को जिल्ला जोड्ने खालका चाहिँ पहुँच मार्गहरूलाई चाहिँ बढी प्राथमिकता दिने र तिनी कम्तीमा 10 किलोमिटर 15 किलोमिटर भन्दा माथिका बाटाहरूलाई चाहिँ पहिलो प्राथमिकता दिने र एक क्षेत्रमा पाँचवटा मिनिमम पाँचवटा बाटो चाहिँ हामीले चाहिँ प्राथमिकता दिने, त्योभन्दा बढी दिन नसकिने भन्ने लुम्बिनी प्रदेशको एक खालको सहमति पनि भएको छ। केही पहाडी एरिया, हिमाली एरियामा कसरी गर्ने भन्ने विषयमा केही क्वेसनहरू उठेको छ र त्यसलाई हामी चाहिँ अब चाँडै नै फेरि सहमतिमा जानेछौँ र यसरी चाहिँ हामीले नयाँ कार्यक्रमहरू तय गर्ने खालका चाहिँ वातावरणहरू सिर्जना गरेका छौँ। म अहिले चाहिँ यो महिला बालबालिका ज्येष्ठ नागरिक सम्बन्धी बैठक, सामाजिक विकास समितिको बैठक भएको कारणले हामी सातै प्रदेशका मन्त्री र मन्त्रालयका सचिवहरू यहाँ आएको कारणले हिजो मात्रै हाम्रो लुम्बिनी प्रदेशको योजना आयोगले प्याक भन्ने एउटा कार्यक्रम सबै यो बजेट सम्बन्धमा कसरी अब अगाडि बढ्ने, शिक्षाका क्षेत्रमा कसरी बढ्ने, स्वास्थ्यको क्षेत्रमा कसरी बढ्ने, एग्रिकल्चरमा कसरी बढ्ने, इरिगेसनमा कसरी बढ्ने भन्ने विषय गहन छलफल भएको छ र हामी आगामी बजेटको लागि अगाडि बढ्ने चाहिँ प्रयास गरिरहेका छौँ।
यसपालि यो बजेटको स्रोतमा कतिको चाप छ? सङ्घ सरकारले पनि बजेटको स्रोतमा चाप छ भनेर अलिकति सिलिङहरू घटाएको छ। आन्तरिक रूपमा स्रोतहरू कतिको पहिचान गर्नुभएको छ? यसलाई चाहिँ कसरी मध्यनजर गरेर तपाईँहरूले बजेट बनाउँदै हुनुहुन्छ?
अब हामीले त अब तपाईँहरूलाई यथार्थ कुरा भन्नै पर्छ। सङ्घीय सरकारले हामीलाई दिनुपर्ने बजेटको सिलिङ यदि हामीलाई पूर्ण रूपमा दिन सकेन भने प्रदेशको अवस्था नाजुक छ र हाम्रो जुन स्थानीय प्रदेशको स्रोत छ त्यो स्रोत जसरी चाहिँ उठाउन सक्नुपर्ने हो त्यो हामीले चाहिँ न राजस्व कलेक्सन गर्न सकेका छौँ, न आन्तरिक स्रोत नै छ, त्यो व्यवस्थापन गर्न सक्ने अवस्था पनि छैन। त्यस कारणले बजेटको सिलिङ त घट्छ नै, तर तर चाहिँ अब हामीले सङ्घीय सरकारको बजेटको सिलिङ हेरेर आफ्नो मन्त्रालयको कसरी बनाउने भन्ने विषयमा चाहिँ अगाडि बढ्छ।
अनि मन्त्रीज्यू, तपाईँ सामाजिक विकास मन्त्रालय सम्हालिरहनु भएको छ, जुन जसले शिक्षा क्षेत्र हेर्ने चाहिँ क्षेत्राधिकार रहेको छ मन्त्रालयको। शिक्षालाई प्रविधियुक्त बनाउनको लागि, सिपमूलक बनाउनको लागि चाहिँ तपाईँले के योजना बनाउनु भएको छ?
अब मैले चाहिँ तपाईँसँग टु the frank भन्दा फ्याक्ट कुरा गर्दाखेरि अब हामीले करोडौँका स्ट्रक्चर भवनहरू निर्माण गर्नुभन्दा पनि विद्यार्थीको क्वालिटी निर्माण गर्नुपर्छ। त्यस कारणले क्वालिटी निर्माण गर्नका लागि शिक्षामा गर्नुपर्ने सुधारहरू के हुन्, ती सुधारहरू गर्नका हामीले के के गर्दा सुधारिन्छ भन्ने विषयमै हामीले बढी फोकस गरेका र छलफल चलाइरहेका छौँ, बहस चलाइरहेका छौँ। त्यसलाई पहिलो प्राथमिकता प्रविधिसँग जोडिनुपर्छ भन्ने पनि एक खालको आवाजहरू उठिरहेका छन् र सबै बौद्धिक समूहसँग पनि हामीले चाहिँ परामर्श, शिक्षा क्षेत्र बुझेका साथीहरूसँग पनि र अग्रजहरूसँग पनि त्यो परामर्श लिइरहेका छौँ।
अन्त्यमा मन्त्रीज्यू, अहिले यो बसाइँ सराईको समस्या एकदमै टड्कारो रूपमा अगाडि आइरहेको छ। हाम्रा पहाड हिमालतिरका गाउँहरू चाहिँ सुनसान हुँदैछन् अनि तराईका गाउँहरू भरिँदैछन्, त्यहाँ जनसङ्ख्याको चाप बढ्दो छ। यसलाई रोक्नको लागि अनि विशेष गरेर युवा शक्तिहरूको पलायन पनि भइरहेको छ, गाउँ गाउँमा युवाहरू छैनन् भनिन्छ। यो समस्या कतिको छ र यसलाई समाधान गर्नको लागि चाहिँ प्रदेश सरकारले कतिको ध्यानाकर्षण गरेको छ, यसमा के योजना बनाउँछ?
यसमा एकदमै महत्त्वपूर्ण र नेपालको लागि जटिलता हो। नेपालको जनसाङ्ख्यिक लाभको हिसाबले त्यो डाटा हेर्ने हो भने भरपुर डाटा छ, तथ्याङ्क छ। झन्डै झन्डै 62% युवा जनसाङ्ख्यिक लाभ छ नेपालमा। तर त्यो जनसाङ्ख्यिक लाभ कहाँ छ, कता छ, के छ, हामीले अभिलेख राख्न सकेका छैनौँ। यद्यपि म सरकारमा छु, हामीले राख्न सकेका छैनौँ। तर यदि त्यो जनसाङ्ख्यिक लाभलाई हामीले रोजगारीसँग जोड्न सक्यौँ, सिपसँग जोड्न सक्यौँ, प्रविधिसँग जोड्न सक्यौँ, अहिलेको पर्यटनसँग जोड्न सक्यौँ, कृषिसँग जोड्न सक्यौँ र दुनियाँ हरेक सेक्टरसँग जोड्न सक्यौँ भने त्यो जनसाङ्ख्यिक लाभलाई नेपालमा रोक्न सक्ने अवस्था आउला। तर अहिले नेपालको तथ्याङ्क हिसाबले भन्ने हो भने एक आर्थिक वर्षमा झन्डै झन्डै 7,41,397 को डाटा देखिन्छ विदेश पलायन भएको। भने कहाँ छ युवाहरू भन्ने कुरा राज्यले चाहिँ त्यो बडा महत्त्वको विषय चाहिँ बनाउनु पर्छ भन्ने मलाई लाग्छ। तपाईँले भने जस्तै अहिले मैले चाहिँ पहाडका धेरै विद्यालयहरू चाहिँ बन्द हुने अवस्थामा छन्। लुम्बिनी प्रदेशमा सामुदायिक विद्यालय 4531वटा विद्यालय छ, तर तीमध्ये 2065वटा विद्यालयमा 100 भन्दा तलको सङ्ख्यामा विद्यार्थीहरू छन्। तर भवन हेर्ने हो भने करोडौँका, कुनै ठाउँमा अरबौँका बजेटबाट निर्माण गरिएका भवनहरू छन्। र यसलाई कुनै न कुनै माध्यमबाट यदि हामीले नेपालको जनसाङ्ख्यिक लाभलाई चाहिँ सदुपयोग गर्न सकेनौँ भने तपाईँहरूले बस्ती पहाडबाट तराईमा मात्रै होइन कि तराईबाट पनि बाहिर पलायन हुने सम्भावना बढेर गएको छ।
उहाँ हुनुहुन्थ्यो लुम्बिनी प्रदेश सरकारका सामाजिक विकास मन्त्री जन्मजय तिमिल्सिना।